आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 18, 2020। आजको शीर्षक रहेको छ अर्को टुटेको सम्झौता। लुकाको पुस्तक 9 अध्यायको 62 पद, जहाँ यसरी लेखिएको छ, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन। प्रियहरू हो, के तपाईलाई थाहा छ कि 3100 वर्षको रेकर्ड गरिएको इतिहासमा जम्मा 286 वर्ष मात्र युद्ध भएको थिएन? विश्वमा युद्धहरू अन्त्य गर्न हस्ताक्षर गरिएको 8000 भन्दा बढी सम्झौताहरू भङ्ग भएर युद्धहरू फेरि सुरु भएको थियो। यहाँ एक आध्यात्मिक समानान्तर छ जुन बुझ्नको लागि हामीलाई फाइदाजनक छ। हामी मध्ये धेरैले प्रभुसँग प्रतिज्ञा साथ आध्यात्मिक सम्झौता गरेका छौँ। के तपाईँले त्यस सम्झौतालाई अझै कायम राख्दै हुनुहुन्छ? प्रियहरू हो, परिवर्तनको सबैभन्दा ठुलो समस्या भनेको परमेश्वरसँगको सम्झौताको पहिलो हस्ताक्षर हो। आफ्नो विश्वास परिवर्तन पछिको सबैभन्दा ठुलो समस्या भनेको परमेश्वरसँगको सम्झौता कायम राख्नु हो। परमेश्वर आफ्नो सम्झौताप्रति सधैँ सजग हुनुहुन्छ। के तपाईँ हुनुहुन्छ? प्रियहरू हो, परमेश्वरसँगको सम्बन्ध कायम राख्नुहोस्। उहाँबाटको सङ्गतिबाट नटाढिनुहोस्। उहाँको प्रतिज्ञाहरूमा भरोसा राख्नुहोस्। क्रुसको नजिक हरेक दिन जानुहोस्। तपाईँले येशू ख्रीष्टलाई ग्रहण गरेको समय र ख्रीष्टले तपाईँलाई दिएको शान्ति सदैव हृदयले स्वीकार गर्नुहोस्। याद गर्नुहोस् कि तपाईँले आफ्नो जीवन सदैव परमेश्वरमा समर्पण गर्नुहोस्। तपाईँको मार्गमा आएको जस्तो सुकै कठिनाइहरूको बावजुद पनि ख्रीष्टसँगको सम्झौता नभुल्नुहोस्, किनकि तपाईँले आफ्नो जीवन शक्तिमा राख्नुभएको छ, जुन कुरामा तपाईँले हस्ताक्षर गर्नुभएको छ कि म पछाडि फर्केर हेर्ने छुइनँ। परमेश्वरले हामीहरू सबैलाई आशीर्वाद दिनुभएको होस्।